राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल पूर्वीय दर्शन, ज्ञान र परम्पराको स्रोत भएको बताउँदै पूर्वीय सभ्यताभित्र अनेक संस्कृति र सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिने बताएका छन्। ब्रह्माकुमारी ज्ञान सरोवर एकेडेमीको आइतबार नगरकोटमा उद्घाटन गर्दै उनले जसका कारण विश्वमा शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गराउने काममा मद्दत पुगेको बताउनुभयो।
मनोरम प्राकृतिक वातावरण अनि सुन्दर शान्त नगरकोटमा बनेको यो ज्ञान सरोवर एकाडेमीको विशिष्टता, महिमा र आकर्षण महत्त्वपूर्ण छ। खास गरी ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले नेपालमा 55 र विश्वमा 87 वर्षदेखि निरन्तर सञ्चालन गरेको शान्ति, सद्भाव र आध्यात्मिक जागरणको अनुकरणीय कार्यमा यो एकाडेमीले थप सहयोग दिने योगदान दिने मैले विश्वास लिएको छु। यस केन्द्रको सेवाबाट कैयौँ नेपालीहरू लाभान्वित भएको थाहा पाउँदा खुसी लागेको छ।
उनले विश्वमा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दै गएका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्कँदै गएको बताएका छन्। राष्ट्रपति पौडेलले ब्रह्मकुमारीले चलाएको आध्यात्म जागरणको अभियानले समाजमा प्रेम, सद्भाव र शान्ति स्थापना गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरे। ज्ञान सरोवर एकेडेमीमा बनेका चार धाम सहितका तपस्या केन्द्रले ज्ञान र योगका माध्यमबाट व्यक्ति र समाजमा आध्यात्मिक जागरण ल्याउन योगदान पुग्ने बताउनुभयो। राष्ट्रपति पौडेलले यसबाट मानिसलाई आफूलाई संयम राख्दै सुखद जीवनयापनका लागि मद्दत पुग्ने बताउनुभयो। आध्यात्मिक ज्ञान र राजयोगको माध्यमबाट गुणवान र चिन्तनशील नागरिक निर्माण गरी राष्ट्रलाई सकारात्मक दिशा प्रदान हुने विश्वास आयोजकले लिएको छ। ध्यान, साधना, आध्यात्म, विज्ञान र शिक्षाको त्रिकोणका रूपमा यो ठाउँ स्थापित भएको र यहाँ सर्वोच्च अभिभावकको आगमनले तपस्वी आत्माहरू खुसी भएको आयोजकको भनाइ छ। यो उद्घाटन एक नवीन अध्यायका रूपमा अर्थ्याउँदै उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले साधक साधिकाहरूको अनुहारमा आएको चमकले चरित्र निर्माणमा अतुलनीय भूमिका खेल्ने जिकिर गर्नुभयो।
यो ब्रह्माकुमारीको चाहिँ जुन मुभमेन्ट छ, त्यो मुभमेन्ट चाहिँ विश्वभरि जुन रूपमा उहाँले चाहिँ अगाडि बढाइराख्नु भएको छ, त्यसलाई चाहिँ संसारमा यो चाहिँ क्यारेक्टर बिल्डिङमा चाहिँ यसले चाहिँ ठोस यसले चाहिँ एउटा चाहिँ टेवा चाहिँ दिइरहेको छ भन्ने कुरा मलाई लागेको छ। म केही समय अगाडि एक वर्षै भयो होला माउन्ट अबु जाने पनि मैले चाहिँ त्यो सुअवसर पाएँ। त्यहाँ गएर मैले चाहिँ देखेँ र मैले भने बाबा म्यानेजमेन्ट भनेको कुरा त यस्तो पो हुनुपर्छ।
समृद्ध समाजको निर्माणमा यसले उदाहरणीय भूमिका खेल्नेमा विश्वस्त रहेको उनको भनाइ छ। यसबाट स्थानीयवासी र आन्तरिक तथा बाह्य आगन्तुकहरूको व्यवहार र जीवनमा सकारात्मक प्रभाव पर्ने स्थानीय सरकारले विश्वास लिएको छ। ज्ञान सरोवरलाई योग, प्रेम र शान्तिको प्रतीकका रूपमा विकास गरेर लैजाने राजयोगी डाक्टर ब्रह्माकुमार मृत्युञ्जयले बताउनुभयो। नेपाल नै शान्तिका दूत बुद्ध, सीता एवं देवभूमि, ऋषिभूमि भएको र यसबाट विश्वमा शान्तिको तरङ्ग फैलाउने उद्देश्यले ब्रह्माकुमारीको स्थापना भएको केन्द्रले जनाएको छ। केन्द्रको 17 रोपनीमा 6वटा भवन निर्माण गरिएको छ।
सेन्टरको समुदाय परम आदरणीय राजयोगिनी ब्रह्मकुमारी डाक्टर राजदाइमाज्यूले कार्यकारी सचिव वरिष्ठ राजयोगी आदरणीय ब्रह्माकुमारी डाक्टर मृत्युञ्जयज्यूलाई पनि म ध्यानमा हुनुहुन्छ।
कहाँ लड्नु
बाबाको यादमा सम्माननीय राष्ट्रपतिज्यू रहनुभएको जानकारी गराउँदछु। समारोहमा नेपाल सरकारका उपप्रधानमन्त्री
समारोहमा सम्माननीय राष्ट्रपति
चाँगुनारायण नगरपालिका वडा नम्बर 6 बाबाको विशेष सम्मानमा ज्ञान सरोवर तथा लिम्बिनी सेन्टरको अब शुभ आगमन भएको छ। यसर्थ राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ओम शान्ति। नमस्कार योगिनी तपस्विनी डाक्टर राजदिदीज्यू, माननीय उप प्रधानमन्त्री तथा सहकारी मन्त्री, सहर विकास मन्त्री, सहरी विकास मन्त्री श्री प्रकाशमान सिंहज्यू, उपनगर प्रमुख, आज राष्ट्र प्रमुखका रूपमा सम्माननीय राष्ट्रपति प्रथम महिला मातृशक्ति श्रीमती सविता पौडेलजीलाई पनि सहृदय स्वागत गर्दछौँ। यस सुअवसरले हिमालयको सुरक्षा नै विश्वको सुरक्षा जस्ता आफ्ना प्रष्ट धारणा राखी पूर्ण उपस्थितिले यस समारोहको गरिमा बढेको छ। कुमारी अन्तर्राष्ट्रिय मुख्यालयबाट संस्थाका मुख्य प्रशासिका संस्थाका कार्यकारी सचिव यस सुखद समारोहमा उपस्थित भई हाम्रो हौसला र उत्साह बढाउन शत शत नमन गर्दै जग्गादाता निर्माण कार्यमा सहयोग गर्नुहुने गर्दै बधाई दिन चाहन्छु। यो स्थल ज्ञान ज्योति प्रज्वलन गर्ने ज्ञानभूमि प्रज्ञाभूमि बन्नेछ भन्ने शुभेच्छाका साथ बिदा हुन चाहन्छु।
अब पानसमा दीप प्रज्वलन गरी समारोहको समुद्घाटन गरिदिनु हुन सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूमा हार्दिक निवेदन गर्दछु।
झलझली याद आइरहेका छन्, जब समाजसेवी वेद प्रकाश उप्रेतीज्यू तथा उहाँकी धर्मपत्नी डाक्टर नयन तारा उप्रेतीज्यूले मूल्य शिक्षा प्रदान गर्ने अभिप्रायले यस स्थानमा 17 रोपनी जमिन लिएर दुई विशाल भवनहरू निर्माण गर्नुभयो। परिस्थितिवश विद्यालय सञ्चालन गर्न सकिएन। डाक्टर नयन तारा उप्रेतीज्यूले ब्रह्माकुमारीजको सप्ताहव्यापी आधारभूत कोर्सबाट नेपाली समाजमा आफूहरूले दिन खोजेको शिक्षा ब्रह्माकुमारी संस्थाबाट दिइने स्पष्ट बोध गरी जमिन र भवनहरू पास खर्च समेत आफै बेहोरी ब्रह्माकुमारी संस्थाको नाउँमा राजीनामा पारित गरिदिनुभयो।
हमारे मन में आता है कि दोनों आपस में मिलकर के होवनहार लक्ष्मी नारायण जस्तो इनका लक्ष्य हमारे मन के भीतर इतना स्नेह प्यार और आप में धेरै माया है। अनि फेरि अपने प्रकाश मान सिंह जी भी धेरै धेरै वर्षों से, शायद जब से आए तब से आपका पिताजी का नेताजी का धेरै नाता रहा। आश्रम में बिना पूछे आते थे, टाइम लेके नहीं आते थे, उनका अपना घर है ऐसा फील करते थे। हमको भी इस प्रकार से अभी फील हो रहा है। हम सब किसके बच्चे हैं? भगवान पशुपतिनाथ के बच्चे हैं। बच्चे तो हैं, लेकिन वो मेरा माता पिता, साथी संगी, टीचर, बुआ मेरा है। आप भी तो कहेंगे बुआ मेरा है। तो एक बुआ के हम सब बच्चे, हमारा रिश्ता नाता क्या है? मेरा बुआ आपका बुआ, आपकी आमा है ना पशुपतिनाथ। तो ये रियल, ये सुनने के बाद संस्था में हमारी समझ में आया, जो मानने के लिए हम मजबूर हो गए कि ये रियल है। ऐसा संदेश देने के लिए भगवान ने आदेश दिया, अपने भाई बहनों को जगाओ, शांति, प्रेम, प्यार, सत्यता रियल हमारे मन के भीतर है, तभी हमें अशांति राम्रो नहीं लगती है। क्योंकि ओरिजिनल रियल संबंध है, हमारा प्रेम है, प्यार है। कभी क्रोध आ जाएगा, बहन जी क्रोध गरेको न, मैले तो क्रोध गरेको होइन, डर लगेगा हाँ करने में। इसका मतलब क्या है? हम आंतरिक में रियल सच्चाई के पात्र हैं। तो आज ऐसा प्यारे पशुपतिनाथ भगवान की मददगार बुझाएं आज हम अपने राष्ट्रपति जी के बीच में पाकर इतने खुश हो रहे हैं।
शान्तिको अनुभूति गर्नेछौँ। यसर्थ उपस्थित सबैमा शान्तपूर्वक 2 मिनट रहेर शान्तिको अनुभूति गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी जुन स्थानमा बसेका छौँ सोही स्थानमा रहनेछौँ।